हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ मैले यस भिडियोमा नेपालका राजमार्ग र यातायात सम्बन्धी केही प्रश्न लिएर आएको छु र त्यही प्रश्नको आधारितमा रहेर, यही हेडिङको आधारितमा रहेर हामीले केही प्रश्नको चर्चा गर्नेछौँ। सुरुमा रहेको छ जनकपुर एतुकुवा सडक कुन जिल्लामा पर्दछ भनेको छ। जनकपुर एतुकुवा सडक चाहिँ धनुषा जिल्लामा पर्दछ। यस्तै गरी काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति छ भनेको छ। काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ चाहिँ 76 किलोमिटर रहेको छ। यसै गरी तेस्रो नम्बरमा छ विश्वको सबभन्दा छिटो गुड्ने रेल कुन हो भनेको छ। विश्वको सबभन्दा छिटो गुड्ने रेल भनेको मोडल 500 हो है। यस्तै गरी चारौँ नम्बरमा छ संसारमा सबैभन्दा बढी कुन कम्पनीको गाडी बिक्री भएको छ भनेको छ, बिक्री भएको हुन्छ भनेको छ। संसारमा सबभन्दा बढी चाहिँ टोयोटा कम्पनीको गाडी बिक्री भएको छ। यस्तै गरी अर्को रहेको छ नेपालको हवाई जहाजको कोड नम्बर कति हो भनेको छ। नेपालको हवाई जहाजको कोड नम्बर चाहिँ 9N हो है, 9N, 9N हो। यस्तै गरी छैटौँ नम्बर प्रश्न रहेको छ काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू जोड्ने बाहिरी चक्रपथको लम्बाइ कति रहेको छ भनेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू जोड्ने बाहिरी चक्रपथको लम्बाइ चाहिँ 72 किलोमिटर रहेको छ। ठ्याक्कै हेर्दाखेरि चाहिँ 71.93 किलोमिटर रहेको छ है त। यसलाई राउन्ड अप गरेर 72 बनाइएको हो। ठ्याक्कै जोड्ने बाहिरी चक्रपथको लम्बाइ चाहिँ 72 किलोमिटर रहेको छ भने काठमाडौँ चक्रपथको लम्बाइ कति छ भन्यो भने चाहिँ 27.2 किलोमिटर छ, 27 किलोमिटर छ कि। भनेपछि बाहिर बाहिरको चाहिँ 72 किलोमिटर भयो अनि काठमाडौँ भित्रैको चाहिँ चक्रपथको चाहिँ लम्बाइ कति छ भन्दाखेरि 27.2 किलोमिटर रहेको छ। यस्तै गरी प्रमुख राजमार्गहरूको विषयमा अब हामी यहाँ चर्चा गर्दैछौँ। सुरुमा रहेको छ अरण्यको राजमार्ग। अरण्यको राजमार्ग भनेको काठमाडौँदेखि कोदारी सिन्धुपाल्चोक है, चाइनाको नाकासम्म सिन्धुपाल्चोकसम्म रहेको छ। यसको लम्बाइ भनेको 112.83 किलोमिटर रहेको छ, 112.83 किलोमिटर रहेको छ। यसको निर्माण भनेको 2020, विक्रमसम्म 2020मा चिनिया सहयोगमा निर्माण सुरु भई 2024मा सम्पन्न भएकै छ। यसमा चाहिँ अरण्यको राजमार्गको निर्माण कार्य कहिले सुरु भएको थियो? विक्रमसम्म 2020मा सुरु भएको थियो भने कहिले सम्पन्न भयो? विक्रमसम्म 2024मा सम्पन्न भयो। र कसको सहयोगमा? चिनिया सरकारको सहयोगमा। अहिले छोएको जिल्लाहरू भनेको 4वटा जिल्ला छोएको छ। अरण्यको राजमार्गले छोएका जिल्लाहरू 4वटा, काठमाडौँ, काभ्रेपलाञ्चोक, भक्तपुर, सिन्धुपाल्चोक। र यसले छोएका सदरमुकामहरू भनेको 4वटा सदरमुकामहरू छोएका छन्। काठमाडौँको, काभ्रेको, भक्तपुरको र सिन्धुपाल्चोकको सदरमुकाम पनि यसले छोएको छ। यस्तै गरी अरण्यको राजमार्गको हाइवे कोड कति हो भनेर सोध्यो भने हामीले H03 भन्नु पर्यो। H03 चाहिँ के हो? हाइवे कोड हो। र यो H34 भनेको चाहिँ पछिको है, पछि आएको हाइवे कोड भयो। यस्तै गरी दोस्रो नम्बरमा जाउँ सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्ग भनेको सिद्धार्थ राजमार्ग भयो। सिद्धार्थ राजमार्ग भनेको अब यो कुन स्थानबाट छ भन्दाखेरि सुनौलीदेखि पोखरासम्म छ, भनेको बुटोलदेखि पोखरासम्मको छ। यसको लम्बाइ भनेको 181.22 किलोमिटर रहेको छ, 181.22 किलोमिटर रहेको छ। यसको निर्माण भनेको विक्रमसम्म 2021मा भारतको सहयोगमा भएको थियो। विक्रमसम्म 2021मा भारतको सहयोगमा भएको थियो। र सिद्धार्थ राजमार्गले छुने जिल्लाहरू चाहिँ कतिवटा छन् भनेर हामीलाई सोध्यो भने सिद्धार्थ राजमार्गले छुने जिल्लाहरू चाहिँ 5वटा रहेका छन्। रूपन्देही, पाल्पा, स्याङ्जा, कास्की र तनहुँ। कुन कुन जिल्ला भए? रूपन्देही, पाल्पा, स्याङ्जा, कास्की र तनहुँ। र सिद्धार्थ राजमार्गले कतिवटा जिल्ला सदरमुकामलाई छुन्छ भन्यो भने सिद्धार्थ राजमार्गले चाहिँ 5वटा जिल्ला सदरमुकामलाई छुन्छ। यस्तै गरी अब हामीलाई अर्को प्रश्न सोध्न सक्छ, सिद्धार्थ राजमार्गको हाइवे कोड कति हो भन्यो भने सिद्धार्थ राजमार्गको हाइवे कोड भनेको H10 हो। पहिले H10 थियो र पछि यसलाई के गर्यो भन्दाखेरि H47 भनियो। यस्तै गरी अब हामी तेस्रोमा जाउँ। अर्को रहेको छ पृथ्वी राजमार्ग। यो पृथ्वी राजमार्ग भनेको चाहिँ नौबिसेदेखि पोखरासम्म रहेको छ। यसको लम्बाइ भनेको 173.43 किलोमिटर रहेको छ। पृथ्वी राजमार्गको लम्बाइ कति भन्यो भने 173.43 किलोमिटर रह्यो। र यसको निर्माण कहिले भयो भन्दाखेरि विक्रमसम्म 2032 सालमा चीनको सहयोगमा भएको थियो। पृथ्वी राजमार्गको निर्माण कहिले भयो भनेर हामीले सोध्यो भने विक्रमसम्म 2032 सालमा भन्नु पर्यो। कसको सहयोगमा भन्यो भने चिनिया सरकारको सहयोगमा भएको थियो। र पृथ्वी राजमार्गले छुने जिल्लाहरू कतिवटा छन् भन्यो भने 5वटा छन्। के के हुन् भन्दाखेरि काठमाडौँ, धादिङ, चितवन, तनहुँ र कास्की। र पृथ्वी राजमार्गले छुने सदरमुकाम कतिवटा छन्, जिल्ला सदरमुकाम कतिवटा छन् भन्यो भने दुईवटालाई छुन्छ। एउटा धादिङको धादिङ बेसी भन्ने सदरमुकामलाई छुने भयो, अर्को कास्कीको पोखरालाई छुने भयो है। पृथ्वी राजमार्गले छुने जिल्ला चाहिँ 5वटा, तर छुने जिल्ला सदरमुकाम चाहिँ दुईवटा हुन्।
यस्तै गरी हाइवे कोड कति रहेको छ भन्दाखेरि H04 रहेको छ र H04 highway code रह्यो र नयाँ प्रणाली अनुसार चाहिँ H17 हो र यसलाई हामीले आधिकारिक मान्नुपर्छ है। नयाँ प्रणालीलाई हामीले आधिकारिक मान्नु पर्यो। H04 सोध्यो भने पुरानो प्रणाली भयो, H17 भयो भने नयाँ प्रणाली भयो हाइवे कोडको। कसको? पृथ्वी राजमार्गको। यसै गरी अर्को नम्बरमा रहेको छ मध्य पहाडी पुष्पलाल लोकमार्ग। यो मध्य पहाडी लोकमार्गलाई पुष्पलाल लोकमार्ग पनि भनिन्छ र यो फैलिएको स्थान भनेको पाँच थरको च्याङ्थादेखि बैतडीको झुलाघाटसम्म फैलिएको छ। र मध्य पहाडी लोकमार्गले कतिवटा जिल्लालाई छोएको छ भन्यो भने मध्य पहाडी लोकमार्गले चाहिँ 26वटा जिल्लालाई छोएको छ। पहिले 24वटा थियो, पछि 26वटा छ, आधिकारिक 26 भयो। यसै गरी कतिवटा जिल्ला सदरमुकामलाई छोएको छ भन्यो भने मध्य पहाडी पुष्पलाल लोकमार्गले चाहिँ 19वटा जिल्ला सदरमुकाम छोएको छ। र मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने 10 सहरहरू चाहिँ के के छन् भन्दाखेरि पाँच थरको फिदिम भयो, तेह्रथुमको बसन्तपुर भयो, सिन्धुलीको खुर्कोट भयो, धादिङको बैरनी गल्छी भयो, तनहुँको डुम्रे भन्सार भयो, बागलुङको बुर्तिवाङ भयो, रुकुमको चौरजहारी भयो, दैलेखको राकम कर्णाली भयो, अछामको साफेबगर भयो र बैतडीको पाटन भयो। यस्तै गरी मध्य पहाडी पुष्पलाल लोकमार्गको हाइवे कोड कति भनेर हामीले सोध्यो भने मध्य पहाडी पुष्पलाल लोकमार्गको हाइवे कोड भनेको NH03 हो साथीहरू। त्यस्तै गरी अब हामी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरमा रहेको छ महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग बनाउने घोषणा कहिले भयो भन्दाखेरि 2018 मङ्सिर 3 भयो। त्यस्तै गरी कहाँबाट अनि को भन्दाखेरि कसले चाहिँ घोषणा गरे भन्दाखेरि राजा महेन्द्रले गरे। कहाँ? पोखरामा गएर। यसै गरी कहिले शिलान्यास भयो भनेको छ विक्रमसम्म 2019 वैशाख 1 गते शिलान्यास भयो। बनाउने घोषणा चाहिँ पोखरामा गएर राजा महेन्द्रले कहिले गरे भन्दाखेरि 2018 मङ्सिर 3 गते गरे। र यसको शिलान्यास भनेको चाहिँ कहिले भयो भन्दाखेरि विक्रमसम्म 2019 वैशाख 1 गते भयो। यसै गरी हामीले महेन्द्र राजमार्गलाई सबभन्दा लामो राजमार्ग पनि भनेर चिनिन्छ। यसै गरी यसको लम्बाइ रहेको छ 1027.67 किलोमिटर रहेको छ, 1027.67 किलोमिटर रहेको छ। र यो भनेको काँकडभिट्टादेखि गड्डा चौकीसम्म रहेको छ, काँकडभिट्टादेखि गड्डा चौकीसम्म। महेन्द्र राजमार्गले सबभन्दा लामो खण्ड, महेन्द्र राजमार्गको सबभन्दा लामो खण्ड चाहिँ बाँके जिल्लामा रहेको छ भने सबभन्दा छोटो चाहिँ कहाँ पर्छ भन्दाखेरि अर्घाखाँचीमा पर्छ र अर्घाखाँचीमा चाहिँ 4.12 किलोमिटर रहेको छ। यस्तै गरी अब हामी अर्को नम्बरमा जान्छौँ, छैटौँ नम्बरमा। छैटौँ नम्बरमा जाने अगाडि केही महेन्द्र राजमार्गको कुरा गरौँ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्यो भने महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला भनेको पर्सा भयो है। त्यस्तै गरी महेन्द्र राजमार्गले कति जिल्लालाई छोएको छ भन्यो भने महेन्द्र राजमार्गले 22 जिल्लालाई छोएको छ। यस्तै गरी अब हामीले अर्कोमा जाउँ। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला चाहिँ कतिवटा छन् भन्यो भने मकवानपुर र अर्घाखाँची भए। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला भनेको कतिवटा भए? मकवानपुर र अर्घाखाँची भए। यस्तै गरी महेन्द्र राजमार्गको सबभन्दा होचो भाग कुन हो भन्यो भने महेन्द्र राजमार्गको सबभन्दा होचो भाग भनेको सुनसरी भयो, सुनसरी जो 71 मिटर रहेको छ। यस्तै गरी अग्लो भाग भनेको बाँकेको पुसमा भयो हो, बाँकेको पुसमा भनेको 950 मिटर रहेको छ, 950 मिटरमा रहेको छ। यस्तै गरी महेन्द्र राजमार्गले सबभन्दा कम छुने जिल्ला भनेको अर्घाखाँची भयो भने महेन्द्र राजमार्गले सबभन्दा बढी छुने जिल्ला भनेको कैलाली भयो। अब हामी महेन्द्र राजमार्ग निर्माणमा सहयोग गर्ने दातृ राष्ट्र निकायहरू चाहिँ कतिवटा रहेका छन् भन्यो भने महेन्द्र राजमार्ग बनाउन सहयोग गर्ने दातृ निकायहरू चाहिँ दातृ राष्ट्रहरू चाहिँ 6वटा रहेका छन्। र महेन्द्र राजमार्गको हाइवे कोड भनेको चाहिँ H01 हो र यो पुरानो प्रणाली भयो, नयाँ प्रणालीमा पनि NH01 भयो। यस्तै गरी अब कुन कुन राष्ट्रले सहयोग गरे भन्दाखेरि भारत, सोभियत युनियन भयो, अर्को भनेको नेपाल सरकार आफै भयो, एसियाली विकास ब्याङ्क भयो, अर्को भने बेलायत सरकार भयो र भारत सरकार भयो। यसरी 6वटा पुग्छन् है त। हामीले सोभियत सङ्घ भनेर रुस सरकार पनि भनेर चिनिन्छ। मेची ढल्केबरदेखिको 556 किलोमिटर भयो, ढल्केबर पथलैया घट्टादेखि पथलैयादेखि 109 किलोमिटर भयो, पथलैयादेखि हेटौँडासम्म 26 किलोमिटर, हेटौँडादेखि नारायणघाटसम्म 81 किलोमिटर, नारायणघाट बुटोल भनेको 116 किलोमिटर अनि बुटोल कोहलपुर गड्डाचौकीसम्म भनेको 455 किलोमिटर। अब यसै गरी हामी छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरमा रहेको छ मदन भण्डारी राजमार्ग। मदन भण्डारी राजमार्गको निर्माण गर्ने निर्णय भनेको विक्रम सम्वत 2075 जेठ 6 गते भयो र कहाँदेखि भन्नुहुन्छ भनेदेखि मदन भण्डारी राजमार्ग चाहिँ झापाको शान्तिनगरबाट सुरु भएर डडेलधुराको रूपालसम्म फैलिएको छ। यस्तै गरी चुरे तथा भित्री मधेसका उपत्यकाहरू जोड्ने काम गर्छ यसले। यसको लम्बाइ भनेको 1390 किलोमिटर रहेको छ र यसको हाइवे कोड भनेको NH 09 भयो। यसै गरी केही प्रश्नहरू छन् यहाँ। युरो 1 केसँग सम्बन्धित छ भनेको छ। युरो 1 चाहिँ सवारी साधनको मापदण्डसँग सम्बन्धित छ। यस्तै गरी अर्को छ रामरोशन विनायक सडक कुन जिल्लामा पर्छ भनेको छ। रामरोशन विनायक सडक चाहिँ अछाम जिल्लामा पर्दछ। यस्तै गरी अर्को रहेको छ मेची महाकाली विद्युतीय रेलमार्ग। मेची महाकाली विद्युतीय रेलमार्गको यसको दूरी भनेको 945 किलोमिटर रहेको छ र रेलमार्गको लिकसहित जोड्ने हो भने चाहिँ 1056 किलोमिटर रहेको छ। कहाँदेखि भन्दाखेरि अब मेची महाकाली विद्युतीय रेलमार्ग भनेको झापादेखि कञ्चनपुरको गड्डाचौकीसम्म रहेको छ। यसको शिलान्यास भनेको 2071 असाढ 1 गते भएको थियो। नेपालमा रेल विभागको स्थापना कहिले भयो भनेर सोध्यो भने नेपालमा रेल विभागको स्थापना चाहिँ आर्थिक वर्ष 67-68देखि भएको थियो। यस्तै गरी शिलान्यास भएको ठाउँ कुन हो भन्यो भने सर्लाहीको रानीगञ्जमा चाहिँ मेची महाकाली विद्युतीय रेलमार्गको शिलान्यास भएको थियो। अर्कोमा जाउँ हुलाकी राजमार्ग। हुलाकी राजमार्गको लम्बाइ भनेको 1792 किलोमिटर रहेको छ। यो भनेको स्थान भनेको पूर्वमा झापाको केचनादेखि पश्चिमको कञ्चनपुरसम्म फैलिएको छ र आर्थिक वर्ष 65-66मा सुरु भई 2070-71मा सम्पन्न हुने अनुमान भए तापनि म्याद थप गरी 2081-82मा सम्पन्न हुने अपेक्षा लिएको थियो। यस्तै गरी हुलाकी राजमार्गका 10वटा नयाँ सहरहरू रहेका छन् हुलाकी राजमार्गमा। अब अर्को छ 9 नम्बरमा काठमाडौँ तराई द्रुत मार्ग। काठमाडौँ तराई द्रुत मार्ग भनेको चाहिँ यसको लम्बाइ भनेको चाहिँ 72.5 किलोमिटर रहेको छ। स्थान भनेको ललितपुरको खोकनादेखि बाराको निजगढसम्म चाहिँ फैलिएको छ र कुन कुन जिल्लामा पर्दछ भन्यो भने काठमाडौँ, ललितपुर, मकवानपुर र बारा जिल्लामा पर्दछ। यस्तै गरी काठमाडौँ तराई द्रुत मार्गको निर्माण कार्य कसले लिएको थियो भन्यो भने नेपाली सेनाले लिएको थियो। यस्तै गरी सडकको चौडाइ कति रहेको छ भन्दाखेरि पहाडी क्षेत्रमा सडकको चौडाइ भनेको काठमाडौँ तराई द्रुत मार्गको 25 मिटर रहेको छ, तराई क्षेत्रमा 27 मिटर रहेको छ। सुरुङ मार्ग चाहिँ 87वटा रहेका छन्। अनि यस्तै गरी प्यासेन्जर अन्डरपास 12वटा रहेका छन्। ओभरपास सवारी अन्डरपास भनेको 5 भयो, ओभरपास 4 अनि सुरुङ मार्ग 3वटा रहेका छन्। कुन कुन सुरुङ मार्ग रहेका छन् भन्दाखेरि महादेव डाँडामा सुरुङ मार्ग रहेको छ, अर्को भनेको लेन डाँडामा रहेको छ। महादेव डाँडा, धेन्द्रमा र लेन डाँडामा गरेर 3टा सुरुङ मार्ग रहेका छन् र जम्मा सुरुङ मार्गको लम्बाइ भनेको 6.415 किलोमिटर रहेको छ। नेपालको सबभन्दा राजमार्ग भनेको सबभन्दा पहिलो पुरानो राजमार्ग भनेको त्रिभुवन राजपथ हो। साथीहरू, तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस्त धन्यवाद। Thank you so much for watching this video.